सबै सर म्याडमहरू नमस्कार, गुड इभिनिङ। तपाईँहरू आइसक्नुभयो। हामी यो 2083 सालमा अब खुल्ने अध्यापन अनुमति पत्रको लागि यहाँ भेला भएका छौँ। यो अध्यापन अनुमति पत्र एउटा आधारभूत तहको, अर्को माध्यमिक तहको गरेर दुईटा हुन्छ। त्यो अध्यापन अनुमतिको पत्रको लागि हामी यहाँ उपस्थित भएका छौँ र अब हामी यो अध्यापन अनुमति पत्रको कसरी गर्ने, के के गर्ने, कस्तो कोर्स पढ्दो रहेछ, कसले पढ्न पाइँदो रहेछ जस्ता कुराहरूमा हामी के अरे जानकारी लिन्छौँ। त्यसैको लागि यो ओरिएन्टेसन क्लास हामीहरूले राखेका छौँ है। यो चाहिँ तपाईँहरूको ओरिएन्टेसन क्लास हो। त्यही भएर हामीहरूले के हेर्नु पर्यो भनेदेखि यो शिक्षक सेवा आयोगले वर्षेनी लिने यो अध्यापन अनुमति पत्र हो। अब यो अध्यापन अनुमति पत्र बिना कुनै पनि शिक्षकमा, चाहे बोर्डिङ स्कुलमा होस् चाहे सरकारीमा होस्, कहीँ पनि जान पाइँदैन। त त्यही भएर यहाँनिर हामीहरूले के बुझ्नु पर्यो भने यो चाहिँ अनिवार्य शर्त हो। अध्यापन अनुमति पत्र नभइकन शिक्षक बन्न पाइँदैन। त एउटा बाउन्ड्री यो अध्यापन अनुमति पत्रले रोकेको छ। त्यही भएर अध्यापन अनुमति पत्रको मुख्य अभिप्राय के हो त भन्दा कम दक्ष वा अयोग्य व्यक्ति शिक्षण पेसामा आउन नसकुन् भन्ने अभिप्रायबाट स्क्रिनिङ गर्ने एउटा ढाँचा हो। जसरी चिकित्सक एमबिबिएस पढिसक्छ, उसले पनि लाइसेन्स नलिकन आफ्नो पेसामा व्यावसायिकता गर्न सक्दैन, इन्जिनियरले सक्दैन, वकिलले सक्दैन, शिक्षकको हकमा पनि त्यस्तै हो। त्यही भएर यो शिक्षकमा भएको अध्यापन अनुमति पत्र नयाँ चाहिँ होइन, त यो पेसागत व्यावसायिकता सुधार गर्नको लागि नै ल्याइएको कार्यक्रम हो। त्यही भएर शिक्षक सेवा आयोगले शिक्षक हुनको लागि कम्तीमा अध्यापन अनुमति पत्र चाहिँ हुनैपर्छ भन्ने मान्यता राखेको छ। र अब यो हिसाबले हेर्दाखेरि हामी अध्यापन अनुमति पत्रको लागि अब यो 83 सालमा खुल्ने कार्यक्रमको लागि लक्षित गरेर यो कक्षा सञ्चालन गर्न लागेका हौँ। र यो कक्षा चाहिँ भोलिदेखि सुरु हुन्छ। आज चाहिँ तपाईँहरूलाई हामी अभिमुखीकरण कार्यक्रम गर्दैछौँ, अर्थात् ओरिएन्टेसन गर्दैछौँ। त यसबाट हामीहरूले
कसले भाग लिन पाउने, कसको लागि यो उपयोगी हुन्छ भन्ने हो। यो शिक्षाशास्त्र संकाय पढेकाको लागि मात्रै होइन, शिक्षाशास्त्र संकाय
भन्दा बाहिरका म्यानेजमेन्टले पनि जाँच दिने हो, ह्युम्यानिटिजले पनि हो, लले पनि हो, साइन्सले पनि हो, इन्जिनियरिङले पनि हो। त त्यो गर्दाखेरि जो शिक्षक बन्न उत्सुक छ तिनीहरूको लागि हो। अब अरू पेसामा भन्दा शिक्षण पेसामा प्रवेश गर्न सजिलो छ। तपाईँ प्रशासन सेवामा जानुभयो वा अन्य सेवामा जान खोज्नुहुन्छ भने प्रवेश गर्न निकै गाह्रो छ, तर शिक्षण पेसामा प्रवेश गर्न सहज छ तुलनात्मक रूपमा अरू सेवाको तुलनामा। किन त किन भन्दाखेरि यहाँनिर थोरै प्रतिस्पर्धी हुन्छ, त थोरै प्रतिस्पर्धीको बिचमा तपाईँले प्रतिस्पर्धा गर्ने हो, उस्तै उस्तै विद्यार्थीको बिचमा प्रतिस्पर्धा गर्नुपर्छ। त भन्नुको मतलब शिक्षाशास्त्र संकाय पढेका विद्यार्थीसँग प्रतिस्पर्धा गर्ने हो। त अब यो कार्यक्रमको लागि हामीहरूले देख्यौँ, तपाईँहरूलाई कसैलाई केही कुरा लाग्यो भने यो नम्बरमध्ये यहाँ तल देखाएको यो स्क्रिनमा देखाएको नम्बरहरू जुन यो नम्बर छ यसमा तपाईँहरूले सम्पर्क गरेर थप कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई लागेका जिज्ञासाहरू यहाँबाट लिन सक्नुहुन्छ है। मैले यो कुरा गरेँ। अब हामी यो उसमा जाउँ। त अब यहाँनिर तपाईँहरूको उसमा यदि साउन्ड आएन, तपाईँहरूकामा साउन्ड आएको छैन भने तपाईँहरूले के गर्नु पर्यो भनेदेखि तपाईँको माइक सेलेक्ट गर्ने, वाइफाई वा डेटा सेलुलर देखाउँछ, त्यसपछि क्लिक गर्ने। त्यो गर्दाखेरि यहाँनिर वाइफाई वा सेलुलर डेटा भनेर यहाँ देखाउँछ, यहाँ क्लिक गरेपछि तपाईँहरूको साउन्ड
आउँछ। त त्यो किसिमले हामीहरूले यहाँ हेर्नु पर्यो। त एउटा कुरा मैले तपाईँलाई यो बताएँ। अब हामी यतापट्टि हेरौँ त अब अध्यापन अनुमति पत्रको उद्देश्य के हो त भन्दा सबभन्दा पहिला यो शिक्षण पेसाको व्यवसायीकरण गर्ने हो। त यसको काम एउटा भनेको शिक्षण पेसाको व्यवसायीकरण गर्ने, प्रोफेसनलाइजेसन गर्ने काम यसले गर्छ। त्यही भएर शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्थापन गरिएको। दोस्रो, गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्छ। त यसले इन्सुरिङ क्वालिटी एडुकेसनको लागि हो। त्यो कारणले गर्दा पनि अध्यापन अनुमति पत्रलाई अनिवार्य गरेको हो। 2058 सालदेखि अध्यापन अनुमति पत्रलाई नेपालमा कम्पलसरी गरियो, म्यान्डेटरी गरियो। त अब त्यसो हो भने अर्को के हो त भन्दा योग्य र दक्ष जनशक्ति छनौट गर्न पनि यो अध्यापन अनुमति पत्र लिएको हो। योग्य दक्ष जनशक्ति नै छनौट गर्न खोजिएको छ। त्यस्तै न्यूनतम मापदण्ड निर्धारण गर्न, त शिक्षक हुनका लागि चाहिने न्यूनतम मापदण्डहरू निर्धारण गर्नलाई पनि अध्यापन अनुमति चाहियो। अर्को भनेको शिक्षण पेसाको मर्यादा प्रतिष्ठा बढाउन पनि अध्यापन अनुमति पत्र चाहिएको। त यो हिसाबले हेर्दाखेरि शिक्षण पेसालाई व्यवसायीकरण गर्न, गुणस्तरीय शिक्षा सुनिश्चित गर्न, योग्य दक्ष जनशक्तिलाई आकर्षित गर्न यो अध्यापन अनुमति पत्रको उद्देश्य रहेछ। त यो त्यत्तिकै हचुवाको भरमा ल्याइएको चाहिँ होइन रहेछ। अब अर्को हेरौँ, यहाँनिर कानुनी व्यवस्था जुन अहिले शिक्षा ऐन नियममा अनिवार्य के अरे अध्यापन अनुमति पत्र नलिकन कुनै पनि व्यक्ति कुनै पनि विद्यालयमा शिक्षक बन्न पाउँदैन, संस्थागतमा पनि सामुदायिकमा पनि, अर्थात् बोर्डिङ स्कुलमा पनि पाइँदैन। त बोर्डिङ स्कुलमा जान पनि उसँग अध्यापन अनुमति पत्र चाहिँ हुनैपर्छ। त्यस्तै अर्को भनेको दक्षता र सक्षमता नभएका व्यक्तिलाई शिक्षण पेसामा प्रवेश निषेध गर्ने हो। त यो क्षमता नभएका मान्छेलाई शिक्षण पेसामा प्रवेश गर्नबाट रोक लगाउन पनि अध्यापन अनुमति पत्रको उद्देश्य हो। अर्को छ, यसले अन्तिम लक्ष्य भनेकै दक्ष शिक्षक, गुणस्तरीय शिक्षा यो सुनिश्चित गर्ने र विद्यालय शिक्षा प्रणालीलाई मजबुत बनाउनु नै यो अध्यापन अनुमति पत्रको सारभूत उद्देश्य हो। ल, अब यति कुरा हामीहरूले यहाँ गरिसकेपछि हेरौँ त, त्यसो भने यो शिक्षक लाइसेन्स के हो त भन्दा यो शिक्षक सेवा आयोगद्वारा प्रदान गरिने अनुमति हो। शिक्षक सेवा आयोगले शिक्षणका लागि दिइने अनुमति हो। त यो भनेको मतलब शिक्षणका लागि दिइने अनुमति हो है, अरू होइन। शिक्षणका लागि दिइने अनुमति, त्यसलाई हामीहरूले यहाँनिर लाइसेन्स भनेका हौँ, अरू कुरा गरेको छैन। त्यस्तै स्थायी शिक्षकको पदको लागि आवश्यक भनेको छ। यो स्थायी मात्रै होइन, अस्थायी हुन पनि चाहियो। ध्यान दिनु होला, यो अस्थायीलाई पनि चाहिन्छ, अस्थायी भए पनि चाहिन्छ, करारमा जानलाई पनि चाहिन्छ, संस्थागत विद्यालयमा जान पनि चाहिन्छ, संस्थागत हुन पनि जान चाहिन्छ, अनि स्थायी हुन पनि चाहिन्छ। यो भनेको मतलब यो शिक्षक बन्ने हो भने यो शिक्षक हुनको लागि कुनै पनि शिक्षक बन्नुहोस्, अध्यापन अनुमति पत्र चाहिन्छ। बिना अध्यापन अनुमति पत्र कोही पनि शिक्षक बन्न योग्य मानिँदैन। अब त्यसपछि हामी अर्कोमा जाउँ। त्यसो भने यसको लागि योग्यता के छ त, हामी कसले चाहिँ दिन पाउँछौँ त भन्दा त प्राथमिक शिक्षकको लागि +2 उत्तीर्ण गरेको। त अब यो कुनमा भन्दा यो शिक्षा शास्त्रमा यदि यसले यो +2 गरेको छ, यो भनेको +2 भनेको SLCE गरेको छ भने त्यो मान्छेले अध्यापन अनुमति पत्रमा जाँच दिन पाउँछ। किन? यो भनेको तालिम पनि हो, यसैलाई यहाँनिर तालिम पनि मानिएको छ, अनि यसैलाई अर्को योग्यता पनि मानिएको छ। त यो शिक्षाशास्त्र संकायमा यदि कसैले मानिलिउँ बीएड गरेको छ भने यो बीएड भनेको तालिम पनि हो, योग्यता पनि हो, +2 भनेको पनि तालिम पनि हो, योग्यता पनि हो। त्यही भएर उनीहरूले पनि शिक्षाशास्त्र संकाय पढेकाले पनि अध्यापन अनुमति पत्र लिनै पर्छ। त तपाईँ प्राथमिक शिक्षक बन्ने हो भने कम्तीमा +2 चाहिँ उत्तीर्ण भएको हुनुपर्यो। अब निम्न माध्यमिक शिक्षक बन्ने हो भने, भन्नुको मतलब यो निम्न माध्यमिक शिक्षक बन्ने हो भने यसको लागि पनि +2 उत्तीर्ण गर्नु पर्यो, शिक्षाशास्त्रमै गर्नु पर्यो। त यो दुईवटालाई हामीहरूले यहाँनिर आधारभूत भनेको, यो दुईटालाई आधारभूत तहको कुरा गरेको। त यो दुवैको लागि न्यूनतम शिक्षाशास्त्र संकायबाट +2 चाहिँ उसले गरेको हुनु पर्यो, अर्थात् विद्यालय शिक्षा उत्तीर्ण गरेको हुनु पर्यो। तर शिक्षाशास्त्रमा उसले मात्रै दिन पाउँछ। आधारभूत तहको अध्यापन अनुमति पत्रको लागि +2 शिक्षाशास्त्रमा गरेका व्यक्तिले जाँच दिन पाए। अब माध्यमिक तहको लागि कुरा गर्दा कुनै पनि विषयमा स्नातक गरेको मान्छेले दिन पाउँछ त? अब हेरौँ, म तपाईँहरूलाई यहाँ देखाउँछु। त योभन्दा पछाडि यहाँनिर अब हामीहरूले हेर्नु पर्यो, त्यो विज्ञानमा स्नातक गरेको छ भने त यो भनेको कुनैमा पनि होस्, यो स्नातक यदि गरेको छ भने विज्ञानमा गरे पनि पाउँछ, गणितमा गरे पनि पाउँछ, अङ्ग्रेजीमा गरे पनि पाउँछ, लेखामा गर्नेले पाउँछ, कम्प्युटरमा गर्नेले पायो, यसमा पायो, यसले पायो। त यी सबै विषय शिक्षाशास्त्र संकाय होइन। शिक्षाशास्त्र संकायकाले त पायो पायो, शिक्षाशास्त्र संकायभन्दा बाहिरको यी विषय लिएर कुनै व्यक्तिले स्नातक गर्नुभएको छ र उहाँ शिक्षक बन्न यदि इच्छुक हुनुहुन्छ भने पाउनुहुन्छ। त्यही भएर हामीहरूले यहाँ के बुझ्नु पर्यो भने यो लाइसेन्स भनेको अध्यापन अनुमति पत्र, त यसको लागि को को इलिजिबल हुन्छन् त भन्दा यी मान्छेहरू हुन्छन्। यो विषयमा स्नातक गरेका मान्छेले जसले ब्याचलर सकेको छ ती मान्छेहरू शिक्षाशास्त्र संकायभन्दा बाहिरबाट पनि अध्यापन अनुमति पत्रमा जान सक्छन् र अध्यापन अनुमति पत्र लिएपछि यिनीहरू शिक्षक हुन सक्छन्। त्यही भएर मेरो त शिक्षा पढेको होइन, मैले दिन पाउँदिनँ भनेर सोच्नु परेन। तपाईँहरूले यी विषयमा यदि स्नातक गर्नुभएको छ भने शिक्षकको अध्यापन अनुमति पत्रको लाइसेन्स तपाईँहरूले लिनुपर्छ। अब लाइसेन्स किन लिने भन्ने कुरा त भयो। त अब यो 83 सालमा के हुन्छ भने माविको विज्ञापन सामान्यतया के अरे मङ्सिरको अन्तिममा खुल्छ। त त्योभन्दा अगाडि अध्यापन अनुमति पत्रको परीक्षा सकेर नतिजा आइसक्नुपर्छ, उनीहरूको हातमा लाइसेन्स गइसक्नुपर्छ, अनि मात्रै त्यो विज्ञापन खोल्ने गरिन्छ। त्यही भएर तपाईँहरूले 83 सालको विज्ञापनको लागि अहिलेदेखि अध्यापन अनुमति पत्रको तयारी गर्नुपर्छ, अनि सकिन्छ। त त्यो भइसकेपछि के हुन्छ, तपाईँहरू के अरे अधिकृत स्तरको मानिन्छ। निजामती सेवामा अधिकृत स्तरको कर्मचारीले पाउने सेवा सुविधा जति हो, माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकले पाउने पनि त्यति नै हो। त अब त्यो जानको लागि तपाईँहरूले यी विषयहरू मैले अहिले भर्खरै देखाएँ। त अध्यापन अनुमति पत्र नलिकन तपाईँ जान पाउनुहुन्न। त यो हिसाबले हेर्दाखेरि तपाईँ यी विषयमा बसेर तपाईँहरूले गर्न पाउनुहुँदो रहेछ। मैले त्यही भने त यी सबैमा यदि यी विषयमा तपाईँले यहाँनिर स्नातक गरेको छ भने पाइयो भनेको, त यसमा स्नातक गर्न सक्नुहुन्छ, यसमा गर्न सक्नुहुन्छ, यसमा हुन सक्ला, यसमा हुन सक्ला, त्यस्तै यसमा हुन सक्ला, त्यस्तै यसमा सक्ला, यसमा सक्ला। यी विषयको स्नातक जसले गरेको छ त यो स्नातक गरेको मान्छेले अध्यापन अनुमति पत्रमा सहभागिता जनाउन सक्छ। ल, अब यति कुरा गरिसकेपछि हामीहरूले यहाँनिर थोरै हेरौँ त, म तपाईँहरूलाई यहाँ गरेँ। त्यसो भने शिक्षकको यो लाइसेन्स किन चाहियो त भन्दा सबभन्दा मुख्य कुरा त यो शिक्षक बन्नकै लागि चाहियो। त यो शिक्षक बन्नैको लागि पनि अनिवार्य नै हुनु पर्यो। मैले अघि नै भने, चाहे संस्थागतमा होस्, चाहे करारमा जान होस्, चाहे सामुदायिकमा जान होस्, चाहे अस्थायीमा जान होस्, कुनैमा पनि जान चाहियो। स्थानीय तहको दरबन्दीमा जान पनि चाहियो। त्यही भएर यो चाहिँ अनिवार्य भयो। अनि अर्को भनेको के भनेदेखि यो काम गर्ने आधारै यही हो। त्यही भएर शिक्षणको पेसा मान्यता दिलाउन पनि हो, गुणस्तरीय शिक्षा सुनिश्चित गर्न पनि हो। अघि नै मैले यसको उद्देश्य तपाईँहरूलाई बताएँ। अब त्यसो भने यो अध्यापन अनुमति पत्रको लागि फारम भर्न के के डकुमेन्टहरू चाहिन्छ त भन्दा सबभन्दा पहिला नागरिकता चाहियो, शैक्षिक योग्यता चाहियो। शैक्षिक योग्यता भनेको आधारभूत तहको तह कक्षा 1-8 को लागि शिक्षाशास्त्र विषयमा उसले एसएलसीई गर्नु पर्यो। यो भनेको +2 वा सोसर हो, मैले अघि नै भने। अनि के अरे माध्यमिक तहको लागि कति त भन्दा कक्षा 9-12 को लागि भनेको छ। त यो भनेको ब्याचलर्स चाहिँ उसले गरेको हुनु पर्यो, यो स्नातक गरेको हुनु पर्यो। अघि देखाएका 8वटा विषय शिक्षाशास्त्र संकायभन्दा बाहिरका फरक मानविकी, ह्युमानिटिज, कानुन, यी सबै इन्जिनियरिङ, साइन्स तिनीहरूका पनि स्नातक गरेकाले दिन पाए। अनि यति कुरा भनिसकेपछि हामीहरूले यहाँ हेऱ्यौँ त यो उमेर कतिसम्म दिन पाइन्छ त? 18 वर्ष उमेर चाहिँ पुरा भएको हुनु पर्यो। ध्यान दिनुहोस् है, 18 वर्ष उमेर पुरा भएको त यो मान्छेले यहाँ दिन पाउँछ, यो कुरा थाहा पाउनु पर्यो। अर्को गम्भीर आपराधिक मुद्दामा संलग्न नभएको हुनु पर्यो, भन्नुको मतलब फौजदारी अभियोगमा दोषी प्रमाणित नभएको हुनु पर्यो। अनि माथिल्लो उमेर सीमा कति त भन्दा 50 वर्षकोले पनि दिन चाहिँ पाउँछ, तर दिएर मात्रै के गर्नु, शिक्षकमा नियुक्ति हुँदैन 40 नागेपछि। त्यो कारणले गर्दाखेरि हामीहरूले टेन्टेटिभ के बुझ्नु पर्यो भने 18देखि 40 वर्ष उमेर समूहका मान्छेले यो अध्यापन अनुमति पत्रमा निवेदन दिने हो, दरखास्त हाल्ने हो। मैले यो 8वटा विषयको कुरा गरेँ। अब त्यसपछि हामीहरूलाई चाहिने के त भन्दा तपाईँको शैक्षिक योग्यताका चाहियो, तालिमका प्रमाणपत्र चाहियो, नागरिकता चाहियो, चारित्रिक प्रमाणपत्र चाहियो, पासपोर्ट साइजको फोटो चाहियो, अनि अनलाइन फारम तपाईँले जुन भर्नुहुन्छ त्यो भरिसकेपछि त्यहाँ एउटा प्रिन्ट आउँछ, त्यो पनि राख्नुपर्छ। अर्थात् अनलाइन फारम भर्ने नै हो। त यी कुराहरू चाहिँ हामीहरूले मोटामोटी तय गर्नुपर्दो रहेछ। अब यति कुरा गरिसकेपछि यहाँनिर तपाईँहरूले अहिले आवेदन खुलेको छैन नि, अध्यापन अनुमति पत्रको आवेदन खुलेको छैन। शिक्षक सेवा आयोगमा अहिले पदाधिकारीहरू रिक्त छ, सम्भवतः चाँडै नै त्यहाँ पदपूर्ति हुन्छ। त्यो हुनासाथ विज्ञापन खुल्छ। अध्यापन अनुमति पत्र पहिला माविको खुल्छ, अनि मात्रै आधारभूतको खुल्छ। पहिला माविको परीक्षा हुन्छ, परीक्षा भएको 7-10 दिनमै नतिजा आउँछ। त्यसको बारेमा अहिले हामी चर्चा गरौँला। त सबभन्दा पहिला तपाईँले के गर्नुपर्दछ त यो वेबसाइटमा जानु पर्दो रहेछ, अनि त्यहाँ गएपछि तपाईँले अकाउन्ट बनाउनु पर्दो रहेछ, अनि तपाईँका यी विवरण भर्नु पर्दो रहेछ, अनि यी कुराहरू स्क्यान गरेर अपलोड गर्नु पर्दो रहेछ, अनि मात्रै यो फारम भरेर प्रिन्ट लिएपछि तपाईँको आवेदन कार्य सकिन्छ। मैले टेन्टेटिभ भनेको यो त तपाईँहरू पोख्त हुनुहुन्छ, मैले यति नै हो, पछि हामी फेरि सहयोग गरौँला। अनि यहाँ हेर्नु पर्यो त यो लाइसेन्सको फाइदा के हो त भन्दा शिक्षक सेवा आयोगको परीक्षाका लागि योग्य मानियो, कानुनी रूपमा शिक्षकको मान्यता भयो, पेसागत विकासको अवसर पनि हुनुभयो, अनि सरकारी तालिमहरूमा सहभागिता पनि जनाउने ठाउँहरू रहन्छ, किनभने तपाईँ शिक्षकको लागि योग्य मानियो। तपाईँसँग योग्यता हुँदैमा शिक्षकको लागि योग्य मानिँदैन, तर अध्यापन अनुमति पत्र भएपछि शिक्षकको लागि योग्य भयो। अब यही कुरा गरिसकेपछि हामी हेरौँ त अब यसको पाठ्यक्रममा के छ त भन्दा सिकाइका सिद्धान्तहरू हामीहरूले पढ्नुपर्छ, लर्निङ थियरिज। त यो लर्निङ थियरिजहरू पढ्नुपर्छ। अनि यहाँ साइकोलोजी, यो साइकोलोजी पढ्नुपर्छ। अनि एडुकेसन पोलिसी, यो पढ्नुपर्छ। त्यसपछि हामीहरूले इन्स्ट्रक्सनल प्लान, यो विभिन्न प्लान्सहरू छ त्यो हेर्नु पर्यो। त्यसपछि हामीहरूले यहाँ टेस्ट एन्ड इभ्यालुएसन, त यो पढ्नु पर्दो रहेछ। आइसिटीको कुरा गर्छौँ, आचार संहिता, यो मैले मुख्य मात्रै तपाईँहरूलाई देखाएका यस्तै यस्तै कन्टेन्टहरू छन्। अब यहाँनिर संविधान पढ्नु पर्यो, शिक्षा ऐन, शिक्षा नियमावली, अनिवार्य शिक्षा ऐन नियमावली, अनि के अरे यो शिक्षक सेवा आयोग नियमावली, यस्ता थुप्रै छन् हामीहरूले पढ्नुपर्ने। तर बेसिक एरिया यो चाहिँ शिक्षाशास्त्र संकाय पढेकाका लागि यो नौलो हुँदैन, तर अन्य फ्याकल्टीका लागि यो कम्प्लिटली नौलो हो। अब अध्यापन अनुमति पत्रको रिजल्ट हेर्ने हो भने साह्रै कहाली लाग्दो छ। 100 जनामा 20 जना पनि उत्तीर्ण हुँदैन। विगतको नतिजा हेर्नुहोस्, अवस्था त्यस्तै छ। हेर्दा सजिलो तर काम गर्न चाहिँ गाह्रो। अब यो गरिसकेपछि हामी यसको पाठ्यक्रमलाई हेरौँ। परीक्षा हाम्रो यो 100 पूर्णाङ्कमा हुन्छ। परीक्षा चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुन्छ। त्यो 100 पूर्णाङ्कमा तपाईँले 50 नम्बर ल्याउनै पर्छ। यसमा नेगेटिभ मार्किङ हुँदैन। एउटा फाइदा के हो भने नेगेटिभ मार्किङ हुँदैन, 50 अङ्क ल्याउनुपर्छ। 1 घन्टाको परीक्षा हुन्छ। परीक्षा चाहिँ जम्मा 1 घन्टा यहाँ लिइन्छ। त अब त्यति गर्दाखेरि हामीहरूले यहाँ हेर्नु पर्यो। त यो पाठ्यक्रम तपाईँहरूले शिक्षक सेवा आयोगको वेबसाइटमा भेट्नुहुन्छ। हामीले पढ्नुपर्ने के के छ भन्ने कुरा यहाँ देखिन्छ। त यो कुराहरू यहाँ राखिएको छ। अब यहाँ हामीहरूले पढ्ने एउटा पाठ्यक्रम हेर्नु त यहाँनिर सामान्य परीक्षा भनेर यहाँ राखियो। त खण्ड कमा यसमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेको छ। त यसभित्र संविधान हेर्नुभयो, यहाँ विद्यालय शिक्षाको संरचना, नेपालको शैक्षिक इतिहास, अनि शिक्षाका राष्ट्रिय उद्देश्य, शिक्षा ऐन 2028, शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य निःशुल्क शिक्षा ऐन, स्थानीय सरकार सञ्चालन ऐन, राष्ट्रिय शिक्षा नीति, इन्चोन घोषणा, सङ्घीय स्वरूप। त यही भित्र पनि यत्रा विधि कन्टेन्ट छ, हराउने कन्टेन्ट छ, ख्याल गर्नु होला, पढ्नुपर्ने थोरै छैन। अनि त्यस्तै शिक्षामा नवीनतम चिन्तन, त यो यसभित्र समावेशी शिक्षाको कुरा गरेको छ, बाल मैत्री शिक्षा, सामाजिक न्याय, अनि शिक्षामा लैङ्गिक समानता, औपचारिक अनौपचारिक, डिजिटल साक्षरता, प्राविधिक तथा व्यावसायिक शिक्षा सिटिइभिटी, त्यस्तै जीवनोपयोगी सिप, अनि शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, यत्रो विधि यहाँ पनि पढ्नु पर्यो। अर्को कन्टेन्ट छ सिकाइ र बाल मनोविज्ञान। त यहाँनिर हामीहरूले हेर्नु पर्यो सिकाइको अवधारणा र स्वरूप छ, सिकाइका सिद्धान्तहरू हामीहरूले पढ्नु पर्यो, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, सामाजिक यो धारणा हेर्नु पर्यो। अनि युवावस्था, किशोरावस्थाका बाल विकासात्मक विशेषताहरू, त यी कुराहरू हेर्नु पर्यो। सिकाइमा वैयक्तिक भिन्नता, यी कुराहरूलाई हामीहरूले हेर्नु पर्दो रहेछ। त्यस्तै विद्यालय समुदायको सम्बन्धलाई हेर्नु पर्यो। त्यस्तै शिक्षकको पेसागत दक्षता विकास, त यी कोर कन्टेन्ट हुन्। त यो कोर कन्टेन्ट चाहिँ हामीहरूले पढ्नुपर्ने रहेछ। अनि त्यस्तै गरी हामी यहाँनिर हेर्छौँ के अरे गुणस्तरीय शिक्षा पढ्नु पर्यो, शैक्षिक सुशासन नेतृत्व, यो चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया पार्ट 2, यहाँ खण्ड क खण्ड ख गरेर छुट्याएको छ। त यसरी प्रश्नहरू सन्तुलित रूपमा यिनीहरूबाट आउँछ, यो कुरा हेर्नु पर्यो। त यो गरिसकेपछि कक्षा कोठा व्यवस्थापन शैक्षणिक योजनासम्मको कुरा हामीले यहाँभित्र गर्दा रहेछौँ। त कोर्स चाहिँ एकदमै धेरै छ है। त्यस्तै पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, त यो पनि हामीहरूले हेर्नु पर्यो, प्रारूप पनि पढ्नुपर्छ। अनि हामी हेर्छौँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया पनि हामी पढ्नु पर्यो। त्यस्तै गरी विद्यार्थी मूल्याङ्कन। त यति गरेपछि अनि शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, त यो गरिसकेपछि सूचना तथा सञ्चार प्रविधि, सामान्य बौद्धिक परीक्षण गरेर हामीहरूले 13वटा मूल विषय क्षेत्रका विषयहरू गर्नुपर्दछ। त यो भनेको मतलब टेन्टेटिभ झन्डै 85वटा अन्य शीर्षकमा पढ्नुपर्छ, अनि मात्रै आइक्यू आउँछ। यो चाहिँ आइक्यू तपाईँको धेरै छैन, आइक्यू चाहिँ 3 अङ्क भागको बढीमा 50वटा क्वेसनमध्ये 3वटा क्वेसन मात्रै यस्तो आउँछ। त आइक्यू पनि हामीहरूले पढ्नु पर्यो। आइक्यूभित्र पनि यत्रो विधि कन्टेन्ट छ, कोर्स अत्यन्तै धेरै छ है, यो कुरा ख्याल गर्नुहोस्। त यो हिसाबले हेरिसकेपछि अब हामी यहाँ हेरौँ त, प्रश्न यसरी सोध्छ। त अघि हामीले दिएका खण्ड क ख ग गरेर दिएको छ। त यसरी हेर्दाखेरि हामीहरूले हेर्नु पर्यो, यहाँनिर 4 7 11 3 14 3 17 3 20वटा प्रश्न यहाँबाट आयो। त यो भनेको मतलब यो खण्ड ख को यसबाट सामान्यतया 20वटा प्रश्न सोधियो। अनि यताबाट पनि टेन्टेटिभ हामीहरूलाई सोधिने प्रश्न भनेको 8 4 12, 8 20 21, 3 24, 30वटा प्रश्न यताबाट आउँछ। त यहाँबाट 30वटा प्रश्न, त यो गर्दा जम्मा 50वटा प्रश्न सोधिन्छ। तपाईँहरूलाई कुनबाट कसरी प्रश्न सोधिन्छ भनेर यहाँ दिएकै छ। कतिवटा प्रश्न सोद्धा 3 किसिमका प्रश्न हुन्छ। एउटा ज्ञान तथा बोध त, अर्को सिपको, अर्को उच्च दक्षता। यो 3 किसिमका प्रश्नहरू तपाईँहरूलाई सोधिन्छ। जम्मा 50वटा प्रश्न सोधिन्छ। त यो एउटा प्रश्न 2 अङ्क भारको हुन्छ। त तपाईँले कम्तीमा 25वटा प्रश्न नमिलाएसम्म तपाईँले लाइसेन्स पाउनुहुन्न। त यो 25वटा मिलाउन हेर्दा सजिलो छ, तर अत्यन्तै गाह्रो। विगतको रिजल्ट हेर्ने हो भने नतिजा एकदमै निराशाजनक छ। त्यही भएर यो तयारी बिना नाम निस्किँदैन। ल, अब यति गरिसकेपछि यो विषयमा मैले थप यहाँ चर्चा गरिराखिनँ। यो पनि अब निम्न माध्यमिकको पनि त्यही ढाँचामा गएको भएर मैले अलिकति विषय मात्रै थोरै फरक छ, मैले यसको बारेमा थप चर्चा गरिनँ है। ल, अब हामीहरूले यहाँनिर के हेर्नु पर्यो भने जम्मा प्रश्न चाहिँ यहाँनिर जम्मा प्रश्न 50वटा छ। त यो कुल प्रश्न चाहिँ जम्मा 50वटा सोध्छ। त्यो 50वटा प्रत्येकको अङ्क 2 हुन्छ। त्यही भएर 100 अङ्कको भयो। 100 अङ्कमा सबै बहुवैकल्पिक प्रश्नहरू सोध्छ, मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ, अर्थात् 4वटा विकल्प दिएको हुन्छ। चिनो त्यो त्यहाँनिर म इन्क भर्नुपर्ने खालको सोध्छ, यो हुन्छ, लेख्ने हुँदैन है। तपाईँहरू फेरि लेख्नुपर्ने भनेर नआत्तिनु होला, लेख्ने हुँदैन। यहाँनिर हामीहरूले के अरे इन्क भर्ने कुराहरू मात्रै हुन्छ। त्यस्तै नेगेटिभ मार्किङ छैन, गलत उत्तरका लागि अङ्क जाँदैन। अनि परीक्षा जम्मा 60 मिनटको हुन्छ। त्यसपछि उत्तीर्ण हुनुपर्ने न्यूनतम अङ्क चाहिँ 50। त यति अङ्क चाहिँ यहाँनिर हामीहरूले प्राप्त गरेकै हुनुपर्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ल, अब त्यसो भने तपाईँ यति कोर्स यहाँ देखेपछि सेडेपमै किन पढ्ने त, किन सेडेपमै आउने त? त आउने कारण के हो त? एउटा कारण के हो भने विषय विज्ञ र अनुभवी प्रशिक्षकको टोलीले मात्रै तपाईँहरूलाई नेतृत्व गर्नुहुन्छ। विगत वर्षहरूमा पढाउँदै गरेका कुराहरू व्यक्तिले मात्रै तपाईँहरूलाई गाइड गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँबाट जति पनि हुन्छ त यो लामो अनुभव भएका मान्छेहरूले गर्ने हुँदा प्रश्न कस्ता आउँछन्, कसरी सोध्छ, कसरी यसको ट्याकल गर्नुपर्छ, यो विषयमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। अर्को कुरा हेरौँ त, यहाँनिर नयाँ पाठ्यक्रममा आधारित भएर तयार पारिएका हामी पिडिएफ तपाईँहरूलाई उपलब्ध गराउँछौँ र अनलाइन पढ्नेलाई। त त्यो अध्यावधिक हुन्छ र अथेन्टिक हुन्छ। त त्यहाँनिर तपाईँहरूले के अरे क्वालिटीको मटेरियल पाउनुहुन्छ, त्यसको लागि तपाईँहरू आउने हो। अर्को नियमित नमुना परीक्षा हुन्छ। त भन्नुको मतलब प्रत्येक शनिबार तपाईँहरूको एक्जाम हुन्छ, फिडब्याक हुन्छ। त्यसले तपाईँहरूलाई कति सुधार भयो भएन, आफ्नो कमजोरी के छ सो मूल्याङ्कन गर्ने यसले आधार गर्छ र यसले परीक्षाको डर हटाउँछ, आत्मविश्वास बढाउँछ, समय व्यवस्थापन गर्न मद्दत गर्छ अनि फिडब्याकले तपाईँलाई आफ्ना गल्तीहरू सुधार गर्ने मौका दिन्छ। त यो खालको कारणले गर्दा तपाईँलाई सेडेप चाहिएको। त अर्को हामीहरूले हेरौँ त, त्यसो नै रेकर्डेड भिडियोहरू तपाईँले हेर्न मिल्छ, यो पनि सेडेपले दिन्छ, यसको लागि पनि तपाईँलाई समस्या भएन। अर्को के गर्छ, यहाँनिर हामी प्रविधिको बढी प्रयोग गर्छौँ, अनलाइन अफलाइन दुइटै गर्छौँ। अनलाइन क्लास पनि हुन्छ, तपाईँ जहाँसुकै बसेर पनि यो कक्षा लिन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अहिलेसम्मको हेर्ने हो भने सेडेपको नतिजा एकदमै राम्रो छ।
हाम्रो नतिजा भनेको 70% को हाराहारी छ, एकदमै राम्रो नतिजा छ। त त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले सेडेपलाई रोज्नुपर्ने अवस्था आउँछ। अब यहाँनिर हामीहरूले के गर्छौँ भने तपाईँहरूलाई सही रूपमा मार्गदर्शन गर्छौँ अनि यो नै हाम्रो लागि सबभन्दा के अरे सफलताको एउटा आधार पनि हो। त्यस्तै हामीले अर्को भनेको तपाईँले आज जति मेहनत गर्नुहुन्छ भोलि त्यति नै सफल तपाईँले पाउने हो। त्यस्तै अवसरले तपाईँलाई ढोका चाहिँ ढकढकाउने, तपाईँ तयार हुनुहोस्, उत्कृष्ट तयारीले नै सफलता दिलाउँछ। यस्तै यस्तै कुरा त हो। त अब म तपाईँहरूलाई फाइनली के भन्छु भने अहिले गरेको तयारीले पछि शिक्षकमा पनि सघाउ पुर्याउँछ, आधाभन्दा धेरै कोर्स मिल्छ, दोहोरिन्छ। त्यही भएर अहिले तपाईँले राम्रो तयारी गर्नुभयो भने पछिलाई पनि यसले काम गर्छ। त्यही भएर तयारी चाहिँ तपाईँले एकदमै सहज ढङ्गले गर्नुपर्छ। मैले यति नै भने। त यहाँनिर हामीहरूले लक्ष्य अलिक ठुलै राख्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँको सफलता तपाईँको हातमा छ। त यति गरिसकेपछि अब हामीले यहाँनिर हेर्छौँ त परीक्षार्थीले के के गर्नुपर्छ त भन्दा तपाईँलाई जे निर्दिष्ट गरेको छ त्यो ठाउँमा मात्रै परीक्षा दिँदाखेरि तपाईँले लेख्नुपर्छ, अन्यथा रद्द हुन्छ। हेर्नुहोस् त, तपाईँले चिट, गाइड, किताब यस्ता लान पाउनुहुन्न, यस्तो गरेमा परीक्षा रद्द हुन्छ तपाईँको। त्यस्तै परीक्षा अवधिभर कुराकानी गर्न पाइँदैन, अनि परीक्षाको मर्यादा विपरीत कुनै कार्य गर्न पाइँदैन। यहाँनिर हेर्नुहोस्, यो तोकिदिएकै छ शिक्षक सेवा आयोगले। त्यस्तै अरू के गर्न भन्दाखेरि कालो मसीको प्रयोग गर्ने, अरू मसीको हुँदैन, कालो मसीले गर्नु पर्यो। त्यस्तै तपाईँहरूले अग्रपृष्ठमा लेखिएका निर्देशनहरू पूर्ण रूपमा पालना गर्नु पर्यो। त्यस्तै के अरे खुलाउनु पर्ने सबै विवरण अनिवार्य खुलाउनु पर्यो। अनि के अरे प्रश्नपत्रका सम्बन्धमा परीक्षार्थीलाई बाधा नपर्ने गरी निरीक्षकलाई सोध्न पाइन्छ। त्यस्तै तपाईँले त्यहाँ दिएको हुन्छ ABCD, यो सेट अनुसार तपाईँले उत्तर पुस्तिकामा लेख्नु पर्यो, तपाईँको सेट कुन पर्छ। अनि परीक्षार्थीलाई तोकिएको समयमा मात्रै त्यो प्रश्न उत्तर पुस्तिका उपलब्ध गराइन्छ। त्यस्तै गरी सुरु भएको जनाउ घन्टी लागेपछि मात्रै वस्तुगत प्रश्न दिने र तोकिएको समयसम्ममै त्यो गरिसक्नुपर्ने हुन्छ। र परीक्षा सुरु भएको 20 मिनट बितेपछि कुनै पनि परीक्षार्थीलाई कक्षामा सहभागी गराइँदैन, परीक्षा दिन पाइँदैन। त्यो भएर यो नियमहरू थाहा पाइराख्नु पर्यो। त्यस्तै परीक्षार्थीबाट प्रश्नको उत्तर पुस्तिका फिर्ता गर्नुपर्छ। त यो कुराहरूको बारेमा हामी पछि पनि फेरि तपाईँहरूलाई गाइड गर्छौँ, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब यति भनिसकेपछि यो तपाईँहरूले सम्पर्क नम्बर यो सबै लेखेर हाजिरी गर्नुपर्ने हुन्छ। परीक्षा दिँदा परीक्षा मात्रै दिएर हुँदैन, त्यहाँ हाजिरी पनि जनाउनुपर्छ, अटेन्डेन्स। अनि त्यस्तै गरी आफ्नो नाम, थर, रोल नम्बर यो के के लेख्नु भनेको छ त्यो कोलममा सही ठाउँमा लेख्नु पर्यो। त्यस्तै गरेर तपाईँले फोटो, प्रवेशपत्रको फोटो र तपाईँको अनुहार पनि रुजु गरिन्छ, हेरिन्छ, त्यहाँ भिडाइन्छ, मिलेन भने पनि फेरि बिग्रिन्छ। अनि अनुचित कार्य गर्न पाइँदैन, चिट चोर्न, हल्ला गर्न आदि आदि। त्यस्तै आफ्नो नाम थर केरमेट गर्न पाइँदैन, यहाँ हेर्नुहोस् यो केरमेट गर्न पनि पाइँदैन। अब उत्तर पुस्तिका त्यसो गरियो भने यो कसैले उत्तर पुस्तिकामा यस्ता कुरा राखियो भने पनि रद्द हुन्छ, हेर्नुहोस्। अनि अर्को कुनै बेहोराको गन्थन लेख इत्यादि लेखेको, चिठी लेखेको मलाई पास गराइदिनु यस्तो लेखेको छ भने पनि पाइँदैन। अनि अर्को कुरा अक्षर फरक पऱ्यो भने पनि, तपाईँको ह्यान्डराइटिङ मिलेन भने पनि उत्तर पुस्तिका रद्द हुन्छ। अर्को भनेको परीक्षाको मर्यादा वा नियम अनियमितता गरेमा, उल्लङ्घन गरेमा पनि परीक्षा रद्द हुन्छ। त्यस्तै गरेर वस्तुगत उत्तर पुस्तिकामा प्रश्न सेट यिनीहरू उल्लेख नगरेमा पनि सबभन्दा धेरै विद्यार्थीले यही बिगार्छ, सेटै उल्लेख गरिदिँदैन। त यो गरेनन् भने पनि उत्तर पुस्तिका रद्द हुन्छ। अनि झुटा विवरण पेस गरेको छ भने पनि रद्द हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। ल, अब मैले यति कुरा गरिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने अहिलेदेखि तपाईँहरूले ध्यान दिएर तयारी गर्नु पर्यो, बेलैदेखि तयारी गर्नु पर्यो। यसले तपाईँलाई पछि के गर्छ भने शिक्षकको विज्ञापन खुलेपछि मद्दत गर्छ। ल, अब तपाईँहरूलाई भर्नाको प्रक्रियाहरूको सन्दर्भमा अघि दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
र भोलिदेखि नियमित कक्षा सुरु हुन्छ। नियमित यही समयमा साँझ 7 बजीदेखि 8 बजीसम्म तपाईँहरूले आफ्नो सिट सुरक्षित गर्नुहोला, समयमै भर्ना गर्नुहोला। हवस्, तपाईँहरू सबैलाई धन्यवाद। शुभ सन्ध्या।
धन्यवाद आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सरलाई। तपाईहरूलाई यो शिक्षक सेवाको माध्यमिक तह र आधारभूत तहको यो लाइसेन्सको कक्षा चाहिँ आजबाट हामीले सुरु गर्दैछौँ। आज चाहिँ यसको कोर्सको बारेमा सरले तपाईँलाई ब्रिफ गर्नुभएको छ। भोलिबाट चाहिँ हाम्रो नियमित कक्षा ठिक 7 बजेबाट 8 बजीसम्म हुन्छ र केही समयपछि हामी 6 देखि 7 र 7 देखि 8 गर्छौँ। 1 घन्टा जिके र 1 घन्टा एजुकेसन गरेर लान्छौँ। र यसको कोर्सको ड्युरेसन चाहिँ तपाईँको लगभग यो महावीर माध्यमिक तह र आधारभूत तहको विज्ञापन नहुन्जेलसम्म चाहिँ तपाईँहरूले क्लास पढ्न पाउनुहुन्छ है। र हामी लामो समयभन्दा पनि छोटो समयमा तपाईँलाई क्वालिटी कसरी दिने, तपाईँलाई शिक्षक सेवा लाइसेन्स बन्नलाई कसरी अभिप्रेरित गर्ने भन्ने सन्दर्भमा हामी फोकस गर्छौँ। हामी तपाईँलाई क्वालिटीको एजुकेसन दिन्छौँ। ड्युरेसन लामो दिएर तपाईँलाई अनावश्यक गफ भन्दा पनि हामी कन्टेन्टमा रहेर तपाईँलाई यो क्लास सञ्चालन गर्छौँ। जुन क्लास तपाईँले लिनुहुन्छ त्यो क्लासले गर्दा यो लाइसेन्सको लागि मात्र होइन, भोलि तपाईँले शिक्षक सेवाको प्रथम चरणको प्रतिस्पर्धा गर्दाखेरिमा यो लाइसेन्सले गर्दा नै तपाईँलाई चाहिँ त्यहाँ चाहिँ लगभग 99% कभर हुने गरी चाहिँ हामीले यो कोर्सलाई अगाडि लान्छौँ। हाम्रो चाहिँ तपाईँलाई चाहिँ क्लास गर्नुको उद्देश्य एउटा लाइसेन्स मात्र दिलाउनु होइन, लाइसेन्सलाई मात्र चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्नु होइन, हामी तपाईँलाई शिक्षक सेवा बन्ने गन्तव्यसम्म पुर्याउने अभिप्रायका साथ चाहिँ हामी अगाडि बढेका छौँ। तपाईँहरूलाई चाहिँ लाग्छ यो नेममा चाहिँ जोइन गरिसकेपछि ला हामी चाहिँ पास हुन्नौँ कि भन्ने दुविधा पनि होला, त्यसको लागि टेन्सनै मान्नु पर्दैन। नेम यस्तो संस्था हो जसले विगत लामो समयदेखि विषय विज्ञ टोलीद्वारा चाहिँ क्लासहरू सञ्चालन गरिरहेछ। त्यो क्लासमा चाहिँ तपाईँहरूलाई हामी चाहिँ पासै नभएको रिसोर्स पर्सन, यसो तपाईँहरूलाई यहीँ पढिराखेको रिसोर्स पर्सन, त्यस्तो विद्यार्थी ल्याएर हामी क्लासमा सञ्चालन गर्दौँ। हामी तपाईँहरूलाई प्रश्न के गराउन चाहन्छौँ भने विगत लामो समयदेखि शिक्षा मन्त्रालयमा काम गरिराखेका रिसोर्स पर्सनलाई ल्याएर हामीले क्लास गराउने हो। हाम्रो उद्देश्य भने विद्यार्थीलाई पास गराउने हो र निर्धारित समयमा कोर्स सकेर विद्यार्थीलाई क्यापेबल बनाउने हो। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। र यसको शुल्क भनेको चाहिँ जम्मा 3000 राखेका छौँ। 3000मा तपाईँहरूले यो लाइसेन्सको इक्जाम नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। त्यति मात्र नभएर तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण पाठ्य सामग्रीहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। त्यसको लागि चाहिँ ला कुन बुक किन्ने कसको किन्ने भन्नै पर्दैन। तपाईँहरू सबैले सुन्नु भएको गुरुज गाइडलाइन नामक हाम्रो गुरु पुस्तक छ। त्यो पुस्तक पढ्नुभयो भने तपाईँलाई लाइसेन्स, शिक्षक सेवा लगायतका सबै तयारी कक्षाका लागि चाहिँ एकदमै पर्याप्त मात्रामा स्टडी मेटेरियल हुन्छ। त्यसलाई चाहिँ डाउनलोड गरेर पढ्न पनि मिल्छ है। त्यहीँ चाहिँ तपाईँहरूले अब केही समयपछि हाइलाइट गरेर बुकमा जस्तै हाइलाइट गरेर मजाले पढ्न पाउनुहुन्छ। हिजो कुन हाइलाइट गर्नुभएको थियो, आज त्यो हाइलाइटलाई हेर्न चाहनुभयो भने त्यो पनि हेर्न मिल्छ। यी सब कुराहरू हामी तपाईँलाई नेम अनलाइन एपबाट उपलब्ध गराउँछौँ। त्यसको लागि तपाईँहरू ढुक्क हुनुहोस् है। र यसको शुल्क जम्मा 3000 र यसको लागि चाहिँ शुल्क तिर्नको लागि हाम्रो नेम अनलाइन एप डाउनलोड गर्नुपर्ने हुन्छ है। तपाईँहरू सम्पूर्णले नेम अनलाइन एप डाउनलोड गर्नु पर्यो। डाउनलोड गरिसकेपछि त्यसपछि लगइन गर्दाखेरिमा चाहिँ तपाईँहरूले सिधै लगइन नगरिदिनु होला, किनभने तपाईँको एकाउन्ट नै छैन। Don't have account गर्ने, त्यसपछि त्यहाँ चाहिँ आफूले चाहिँ सम्झिने गरेको पासवर्ड राखेर तपाईँले क्लास चाहिँ इनरोल हुन सक्नुहुन्छ र त्यहीँ हाम्रो नेम अनलाइन एपबाट क्लास सञ्चालन हुन्छ है। यति जानकारी गराए र भोलिबाट हाम्रो नियमित कक्षा 7 बजेबाट हुन्छ। एपबाट हामी सञ्चालन गर्छौँ र आफ्नो भर्ना प्रक्रिया चाहिँ भोलि दिउँसोसम्ममा सबैजनाले कम्प्लिट गरिदिनु होला, यति भन्न म चाहे है। हस्, thank you all of you.
अब
हुन्छ,
यो किन आज किन मिलेन?
ल बन्द गरौँ त।
यो किन मिलेन? यो एपबाट गरेको?
हो हजुर। एपबाट। आवाज क्लियर सुनिरहेको।
फेसबुकमा त्यत्रो मान्छे।